Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी रुकुममै छौँ, रुकुम पूर्वमा छौँ। अहिले म आफ्नै गृह जिल्लामा छु। आज चाहिँ वैशाखको 28 गते, भोलि 29 गते चाहिँ वैशाखको पूर्णिमा छ।
घर सफा गर है,
पूर्णिमाको पूजा गर्न चाहिँ हामी जलजला जाँदैछौँ। जलजला चाहिँ रोल्पाको जलजला। तपाईहरुले टिकटकमा युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ रोल्पाको जलजला भनेर। हामी चाहिँ त्यहाँ जान आँटिरहेछौँ। सबैजना रेडी भइसक्नु भएको छ, म पनि रेडी भइसकेको छु। अनि यहाँनिर पूजा गर्ने चाहिँ भाले, पूजा गर्ने भाले यहाँ बाँध्दै हुनुहुन्छ मामाले। आज हामी हाम्रो बास त्यहीँ हुन्छ, हामी त्यहीँ राति त्यहीँ बस्नेछौँ अनि भोलि पूजा गरेर फर्किन्छौँ। यहाँदेखि त्यही पैदल हिँड्दाखेरि त्यही 8-10 घन्टाको पुगिन्छ। त्यहाँसम्म गाडीमा गएर उता चढियो भने 3 घन्टा जति हामीलाई उकालो चढ्न पर्छ समथिङ। हामी त घरबाट त निस्क्यो कि जलजलाको यात्रामा निस्केको त र बाटो पानी परेर आमामा अब कसरी हिँड्ने यस्तो पानीमा है। रेनकोट लगाए नि अनुहार पानीले थुताइहाल्छ। अन्त यहाँ बसिरहेछौँ पानी परेर यसरी। यो चाहिँ हाम्रो रुकुम पूर्वको धर्मशाला भन्ने गाउँ। ऊ दाईहरू हेर्नु रेनकोट लगाएर आएको। अनि हामी चाहिँ यहाँ ओतिरहेछौँ पानी परेको भएर, डेन्जर पानी परिरहेछ। दाईहरू चाहिँ रेनकोट लगाएर आउनुभएको छ। चिसो लाग्यो। हामी चाहिँ रोल्पाको थबाङ गाउँमा छौँ अहिले। अनि टक्क लगाएर कालो चिया पिउन आँटेको। अनि पानीले भिजाए। बाइकमा छाता ओढ्ने मान्छे उहाँ नै हो, छाता फर्काइदिएको है।
म छाता ओढेर अनि यो के अरे
अनि यहाँनिर प्लास्टिकहरू सब सुकाइदिनु भएको छ दाईहरूले। जुत्ता पनि यस्तो भएको।
मेरो ज्याकेट त माथि सुकाएको छ।
मेरो जुत्ता हेर्नु न यहाँ पहिल्यै
मैले त के अरे 450 हालेर यो फ्यान्सीमा गएर रेनकोट लिएर आएको छु।
यस्तो भएको छ।
यहाँको चाहिँ बजार चाहिँ यो हो
बजार हो नि त, थबाङ गाउँभित्र छौँ क्या हामी अहिले। अनि यहाँ सब भिजेरै सब सुकाइदिएछौँ हामीले यहाँ बेजोग तरिकाले।
दाईहरू
आमामा यस्तो छ यहाँ पानी हेरौँ, एकछिनमै घाम लाग्छ, एकछिनमै पानी पर्छ। के भएको क्या खतरा यहाँको मौसम। यहाँ सुकाउनु भएको मामा, मामा त रेनकोट लगाएको मात्रै भित्र पुरै भिजेको कि रे। तपाईँको टी सर्ट चेन्ज हानिदिनु भएको मामा, अनि सुक्या भिज्या त फेरि।
त्यही भनेर हेर न, टी सर्ट
टी सर्ट चेन्ज हानिदिएको तर फेरि भिज्या।
दाईको जुत्ता दाईले जुत्ता सुकाएको
जुत्ता होइन उहाँले त सुकाउनु भएको छ कि म त नसुकाउने, चिसो भयो। यो चाहिँ हाम्रो अहिले रोल्पाको थबाङ गाउँमा छौँ। थबाङ गाउँ हो यो। टक्क लाएर यहाँनिर बजार क्षेत्रमा छौँ कि हामी। अलि उतातिर अलि धेरै पसलहरू छ। कालो चिया खाइरहेछौँ। अब जलजला जाने ऊ माथिको त्यो कालो डाँडोमा चढ्ने हामी चाहिँ जलजला। हामी बल्ल यहाँ तेजीबाङ भन्ने ठाउँमा आयौँ। तेजीबाङ हो ए। अब जलजला जाने बाटो चाहिँ यता रहेछ। अन्त यहाँसम्म हामी बाइकमा आएको। अति डेन्जर हुँदो रहेछ बाटो चाहिँ, खतरा रहेछ। मेरो खुट्टा त यस्तो भइसकेछ। अनि यहाँनिर यसरी राखेर अनि यहाँ घरमा हेलमेट दिएर अब हामी यता जान आँटेको। म त यस्तो भयो नि त खुट्टा त गुल्टेको नि त म त झन्डै तल। हो my gosh, रक्षा गरेर म त जलजला मातालाई पुकार्दै आएको नि त त्यो बाटोमा त।
जलजला देवीले हामी सबैलाई रक्षा गरून्।
कस्तो
मेरो त मन भट्याक भट्याक भएको क्या, त्यो कुखुरालाई हालिदिन्छ नि तातो पानीमा।
जाँदाखेरि त म त लास्ट चिप्लेर आमामामा।
तेजीबाङ है, हामी रोल्पाको कालाबाङ काटेर तेजीबाङ आएर तेजीबाङबाट जलजला
एक ठाउँमा त म तपाईँहरू पाल्न छेउ आउँदा अड्किएको त्यो बाटोमा, वाल्नु मलाई भेट्न आउँदासम्म अड्किएको।
अड्केको। हामी त हेरेको हेरेको दिदी नि।
अनि म त बाइक म त पछाडि सारी सारी बल्ल काटेको नि त आमा।
तिमी धेरै जिद्दी गर्छौ कि सानो?
यत्रो खाल्डो बनाएको बाइकको टायरले त्यहाँ।
अब त्यो बाइक बनाउँदा कति खर्च हुन्छ तिमीलाई थाहा छ?
लास्ट मेरो त त्यो बाटो सम्झि।
ल हाम्रो पूजा गर्ने दुईटा भेडा। म त अघि नै स्या भइसक्यो। आकाशले कुखुरा बोकेछ, मामाले पानी बोकेछ, लक्षिन्दाले झोलो बोकेछ, माइली आमा भेडा बोकेछ, ललिताले कुखुरा बोकेछ। हो माइलो,
तपाईँहरूले केही ओढ्ने कुरा केही ल्याउनु भयो कि नै? अब उकालो चढिरहेको छौँ नि त जलजल बाटो फेरि बबाल छ क्या। भर्याङ यो चाहिँ हाम्रो भिआइपी भर्याङ हो। यहाँको भर्याङ चढेर निस्किन पर्छ। के सुन रहेछ अलिअलि,
के रे यसको नाम?
मैले पनि भुलि गएँ।
काशीराम रे।
ए काशीराम, काशीराम
काशीराम। हामीतिर चाहिँ चुतुरा हुन्छ है यस्तोमा है। तितो भयो झुलुङ्गे पुल
झाडीतिर गयो भने झन्डै झाडीतिरै लाग्यो क्या हामी त उता।
बाटो बिग्रेर 5 बजिसक्यो। हामी चाहिँ अब राति कति बजे पुग्ने थाहा छैन हाम्रो भेडीहरू।
अब बाटो बेर्नु गयो, जाने हो जाने हो।
बाबु चोक्यो मिले आफ्नो त क्यामराम्यान छैन, आफै गर्नुपर्छ।
आफै हो।
चिसोले लेकले आगिन म फुलिसकेँ।
मेरो त भरिए पनि छैन, म बिरामी मान्छे हो। यो मेरो दुईटा भेडा हो, देखाइदिन्न।
यो ललिताको भेडाले पुल तरे डराएर डराउने मान्छे यस्तो छ ए लफङ्गा। हालियो म त मजाले हालियो।
म जीवन गुरुङ।
जीवन गुरुङ, देवु गुरुङ, ललिता गुरुङ, जलजला। यहाँ होटल रहेछ ल,
ए आउनु न, यता आउनु न।
होटल। सोल्टिनीहरू, ओहो दुईटा सोल्टिनी रहेछ।
फाइबर सिरल
ओ my God,
ऊ सुत्ने ठाउँ देखाउनु न, ऊ त्यहाँ सुत्ने attach bathroom सहितको यता छ बाथरुम।
ए बिस्तारा। ओ my God,
ए सुन्नु न, यहाँ सुत्ने यो एट्याच बाथरुम सहितको रुम हो। अनि यतातिर बाथरुम छ, धेरै टाढा जान पर्दैन, नजिकै छ बाथरुम नि। यो चाहिँ हाम्रो यहाँ नास्ता खानको लागि यहाँनिर यस्तो गर्नुभएको रहेछ।
दाइ
वाउ के तर ओ जाम ल।
खाजा खान्न, हामीले त खाएको छ।
अन्डा यहाँ रहेछ, अन्डा खाएर जाऊँ भने
अन्डा खान, अन्डा हामीले त
एक घन्टा अन्डा पुग्छ।
जलजला मेरी जलजला।
अनि माथि जाने मान्छे किन फर्केर आएको त नि?
अन्डा खान आएको के भाइले अन्डा दिन्छु भनेर।
ए ल खुलाउनु, अन्डा खुलाउनु। यहाँ हामी के जलजला जाने टोली मध्ये सबसे लास्टको हामी हौँला के। अहिले रात पर्छ होला। कति घन्टा लाग्छ अब यहाँ उकालो माथि जान? कति घन्टा लाग्छ अब?
2 घन्टा जति जान्छ कि छठ
2 घन्टा लाग्छ। ए अन्डा नखा ल,
माटीको बुढो
मासुले मासु खान्न क्या कहिले नि।
यहाँ आइज न।
ओ my God, अन्डा बोइल गर्नुभएको छ। अब हामी यो अन्डा खाने हो।
आतिन्छ नि।
ए 1 घन्टा लाग्छ, छिटै पुग्नुहुन्छ भनिदिनु न, हामी खुसी भएर जान्छौँ।
हो त्यस
अन्डा अन्डा
हाम्रो पोको पुन्दुरो
मामाले चटपटे बनाउनु लगाएको नि। पहिला यहाँ चटपटे हेर्नु, चटपटे।
कतिको चटपट हो?
अरे वाह, यो 50 रुपियाँको चटपटे हेर्नु थाहा छैन।
50को
अन्त मिठो छ।
यो जङ्गलमा 50 रुपियाँ यदि चटपटे खानु पाउनु भनेको
50 रुपियाँ नै, 200को यत्रो।
200को 3टा भाँडोमा 3 थाल छ, 3 थाल।
एक थाल, दुई थाल, एक थाल यहाँ।
अस्ति मैले
तिम्रो दा र मामा त खानै सुन्दैन त भाइ, चटपट खानु पाएको त।
मिठो चटपटे मिठो।
रक्सी टिन पानी हो यो, टिन पानी।
ल पुरानो बाटो यो रहेछ। सास बढेर
भाले पनि दौडेको
यो आमा हो, भाले पनि हिँड्छ त।
दौडेछ त भाले त
देवीले भगवानको शक्तिले तान्छ क्या।
सब हिँड्छन् क्या।
चिया खाजै मजै के भन्नुभएको थियो है, अनि मैले चिया आजै मजै के के भनेको खाम भाषा। जलजला तिजीबाङ आइपुग्यो हामी बल्ल।
हाय हाय हाय, उकालो चढिरहेछौँ हामी, गाह्रो भइरहेछ। यता देख्न सक्नुहुन्छ तपाईँहरूले, झन् दुईटा दुईटा लट्ठी टेक्दै हिँड्नुभएको। ओइ आइज, यसलाई तान्न पर्छ नि त फेरि, साह्रै यस्तो छ यहाँको जङ्गल चाहिँ। हामी चाहिँ वे टु जलजला। ल आधी बाटो नि हिँड्ने छैन मलाई, हामी यहाँ पसिना बगेर गाह्रो भइसक्यो। अब अझै धेरै छ, डेन्जर उकालो ठाडो छ क्या बाटो, अन्त गाह्रो छ गाह्रो। मामु कस्तो भइरहेछ? ठिक छ, आनन्द आइरहेछ, मजा आइरहेछ, मजा ल्याइराख्नु भएको छ जलजलाको उकालोमा। मामु तपाईँ हिँड्न सक्नु हुन भएन भने त लाज हुन्छ है। हेर्नु तपाईँभन्दा 15 वर्ष जेठी यत्रो कुम्ला बोकेर हिँड्नुभएछ, विचार गर्नु। त्यो दुईटा लट्ठी टेक्दै ऊ एउटा लट्ठी नटेकेर नि ठाडै हिँड्नुभएछ त्यत्रो झोला बोकेर। तपाईँ त्यो दुईटा दुईटा लट्ठी बोकेर नि ए यता आँखा फर्किसके। अहिले माथि डाँडा ल घाँस खुलाउनु पर्छ के रे। भेडा बन्ने कि बाख्रा बन्ने? ओ साइली माइली, ओ उतै हो उतै। ओ my God, थाहै छ त अझै बाटो। ओ लालीको रहेछ, अलिअलि फुलेको रहेछ। अब 2 घन्टा रे मामु, मात्रै 2 घन्टा। अब नआत्तिनुहोस् तपाईँ, आत्तिनु हुँदैन। ढिला गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। खतरा छ त। ओ my God, what happened? ओ यो रुख खतरा छ। त्यहाँभित्र पसेर सुत्न नि मिल्छ नि। फेरि चढिरहेछौँ हामी, डेन्जर थकाइ लागिरहेछ। अनि म चाहिँ लट्ठी चाहिँ टेकेको छैन, तर पसिना चाहिँ आइरहेछ मेरो। ए अनि यता भेडा ल्याइराख्नु भएको छ। अलि गाह्रो चाहिँ उहाँलाई भएको छ, आँखा पनि चिम भइसकेछ। अब मात्र 2 घन्टा, अहिले रातिको 8 बजिसकेको छ। हामी अझै हिँडिरहेछौँ, जलजला अझै पुगेको छैनौँ। अहिले त झन् बाटो मिस्टेक परेछ, झाडी झाडी पसेर है। मामा गाह्रो भयो त हो,
हजुर गाह्रो भयो,
गाह्रो भयो गाह्रो भयो, बिग मिस्टेक। झाडी झाडी भयो क्या हामी त यहाँ बाटो मिस्टेक भएर अझै हिँडिरहेछौँ। कतिखेर पुग्ने हो थाहै छैन। हो जङ्गलको बाटो परिरहेछ। हो अब त हामी लगभग सबै लेकभन्दा माथि तप आइसक्यौँ नि।
अब त आइपुग्यो कि जस्तो लाग्यो।
अब त धन्न धन्न पुग्यौँ पुग्यौँ जस्तो लागिरहेछ। लाइट बालेर हिँडिरहेछौँ हामी, जुन देखिरहेछ नि माथि। बल्ल यहाँ आइपुगेको छौँ। लाइट बाल्दै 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 झाडी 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 यहाँ आइपुगेको छौँ। यहाँ मान्छेहरू बस्ने अलिअलि बत्ती बलेको छ। अब भोलि देखाउँछु यहाँनिर।
तल चाहिँ पालको रङ्गिता।
अब उज्यालो भइसकेपछि भोलि उज्यालोमा देख्नुहुनेछ यहाँको लोकेसन, यहाँको ठाउँ। अहिले त यहाँ अँधेरो छ, अब मान्छेहरू सबै हल्ला खल्ला भइरहेछ। अँधेरोमा त अब खासै केही पनि देखिँदैन। हामी चाहिँ फाइनल्ली आइपुगेका छौँ। हामी लगभग 3.5
जय जलजला माता की जय।
घन्टाको यात्रापछि हामी यहाँ जलजलामा आइपुग्न सफल भएका छौँ।
जय जलजला।
अब हाम्रो बसाइ कता हुन्छ हेरौँ।
आकाशमा किन खोज्ने हो? जलजला आइपुगेको अनि यसो बस्नलाई यहाँ टेन्ट है खोज्दैछु बुझ्दैछु।
टेन्ट हो बुकिङमा ल म
हाम्रो यहाँ चाहिँ सबै होटलहरू बुक भइसकेको छ अनि मान्छेहरू बस्न नभएर त्यत्तिकै शीतमा बस्छ। एकदमै शीत झरेको छ, चिसो खुल्ला आकाश होइन। हामी व्यवस्थापन गर्दैछ। यहाँ एक टिस्यु अनि 2 बोतल पानी राखिदिनु रहेछ होइन। 3टा स्लिपिङ ब्याग राखिदिनु रहेछ।
स्लिपिङ ब्याग तिनवटा रहेछ।
हाम्रो प्याकेज के 5000 नपाएको
अनि यो चाहिँ के गर्ने अब म्यानेज गर्नु पर्यो होइन। खासै यो 5 जनाको क्षमता, यहाँ सिट क्षमता 5 जनाको रहेछ, हामी 8 जना। अब म्यानेज हुन्छ, एक अर्कामा हात खुट्टा चढाएर सुत्ने हो।
लाउने होला, कहाँ सुकाउने हो?
उहाँहरूलाई चाहिँ चिसो लाग्ने भएको भएर उहाँहरूले सुकाउनुहुन्छ।
यी मुटुको अब यो निचार्यो भने पानी आउँछ कि?
अब आउँदैन तर बाफ हो त्यो छोडिदिनु।
यी पानी आयो।
यहाँ दाइको खै तपाईँको हेर्नु त, आमामा कपडा भिजेर। तर यहाँ रमाइलो पनि हुनेवाला छ। 5 जनाको टेन्टमा 8 जना बस्नु भनेको नर्मल हो है दाइ। हामी खतरा हो के, पैसा धेरै लाग्छ कि दुईवटा टेन्ट बुक गऱ्यो भने 10,000 तिर्न पर्छ नि त। अब 5,000 हानिदिएर 5,000मा बसेको हामी। त्यसपछि काचाकुचो।
कचाकुचु पार्ने सुत्ने मान्छे।
अब यहाँनिर यहाँ चाहिँ बोतल खाली भएर यहाँ रक्सीमा कफी मिसाएर खाइरहेछन्।
बोतल पनि यही हो।
ल ल सबजना है,
ल जय जलजला माए।
कस्तो ल मरे मरिन्छ बाँचे बाँचिन्छ भनेर यहाँ ल
मरे मरिन्छ, बाँचे बाँचिन्छ। ल एक
जिन्दगी यस्तै हो के र?
कफीमा चाहिँ रक्सी मिसाएर खाइरहेछन् सबजनाले। आइडिया लाउने चाहिँ यता हुनुहुन्छ क्या, यो इन्जिनियर क्या, इन्जिनियर यता अध्यक्ष सचिव यता सदस्य।
यता अध्यक्ष, यता सचिव, त्यता फेरि सहसचिवहरू।
यो त खाइ मरवा
खासमा यो चियामा के अरे कफीमा रक्सी मिसाउनुको कारण के थियो भनेपछि चिया पिउन नजानेर हो।
जाडोले जाडो
चिया पिउन नजानेर हो हामीले खासमा उस के अरे कफीमा रक्सी मिसाएर सबै। मैले चाहिँ खाएको छैन है, फेरि म चाहिँ खाएको छैन, यिनीहरूले सबले
टोपी मारेर खाएको
ओन्ली कफी हो बा।
यो र म मात्रै यहाँ कफी खाएको, अरू सबजना जलजलाको डाँडामा आएर नाकबाट सिगान झरेको पनि थाहा छैन कि चिसोले।
सानो बिचरा
सिगान
पिसाब लाग्यो भने कहाँ गयो मुत्ने हो फेरि? पिसाब लाग्यो होइन कि आमा?
पिसाब फेर्नु त ऊ छ नि यहाँ, आशिका तामाङ आउन्न, उतातिर खाल्डोतिर गएर दिने अहिले।
टेन्टको ढोकै छेक्दो रहेछ नि त मैले त।
कफी हो है रक्सी नभन्नु होला।
हेर्नु नि त्यहाँ सुतेको देखेर देखाउनु उता।
ल ओहो ल
से चाहिँ मिनी हो कि यहाँनिर अलि थोरै।
सेफ हो है, सेफ हो।
ल ल ल खाना खाम, खाना खाम, रेडी भइसकेको छ खाना। दाइ मामा खाना खाम। यहाँ चाहिँ अर्को टेन्ट रहेछ, यहाँ चाहिँ यसरी सुत्नु भएको छ सबैजना स्लिपिङ ब्याग ओढेर सर्लक्कै लाएर। यहाँ अर्को यो चाहिँ ओपन छ कि यहाँनिर चाहिँ। अनि हामी चाहिँ यहाँनिर यस्तो यसरी टेन्टहरू यस्तो यसरी राखिदिएको छ, यसरी बसिरहेको छौँ।
कहाँ हो आगो फुकेर खुब हल्ला गरेर।
उता उता
हामी चाहिँ जलजलामा यसरी आगो तापेको चाहिँ एकदमै जाडो छ यहाँ। सानो लाउँदैछ है सानो मान्छेले चाहिँ।
भनेपछि तपाईँको घरमा देखेर
शीतको कुरा गर्नुहुन्छ भने ल हेर्नु यस्तो छ शीत। हामी 2 नम्बर टेन्ट। हाम्रो भाले भाले लुथ्रुकै भएछ सानो भित्र होला। खुट्टा है आऊ।
गुड मर्निङ जलजला। अहिले चाहिँ बिहानको 5:30 बजेको छ। हामी यहाँ बल्ल उठेर अब त्यस्तै हो, पानी त छुन सकिएन, तातो पानी चाहिँ पिउन आँटेको। यो पानी चाहिँ यसरी भर्नुपर्छ है। ऊ तल रहेछ धारो, तल कता रहेछ। अनि यसरी गाग्रोमा भरेर डोकोमा बोकेर पानी ल्याउनु पर्दो रहेछ। ओ my God, जाडो चाहिँ एकदम जाडो छ। त्यसो तातो पानी पिउन आँटेको। हामीले खाना खाएको होटल चाहिँ यही हो, हामी सुतेको बेडरुम चाहिँ त्यही हो। अन्त देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो रमाइलो छ यहाँनिर। अहिले हामी उता माथि डाँडो डाँडोमा चढ्नेछौँ। अनि यो पूजा गर्ने मन्दिरहरूको थानहरू चाहिँ यता यता यो साइडमा छ। अहिले हामी त्यहाँ पनि जानेछौँ। यो चाहिँ उतादेखि आउने बाटो, थवाङदेखि आउने बाटो यतै नै हो। यसरी बसियो खाइयो। जाडो त नाइटमा चाहिँ यसो स्लिपिङ ब्यागमा छिरियो के अरे। अब अहिले चाहिँ जाडो जाडो नै भइरहेछ। अब यो एउटालाई पूजा गर्ने थान चाहिँ यहाँनिर छ, अर्कोलाई पूजा गर्ने थान अलि तल छ। पहिला चाहिँ हामी एउटालाई पूजा गर्न जाँदैछौँ। अब ऊ त्यहाँनिर यहाँ कता जानुभयो मम्मी खै? अनि त्यहाँनिर पूजा गरेको काटेको चाहिँ देखाउनु हुँदैन। अब त्यहाँसम्म गएको त देखाउन पाइयो, यसरी काटेको देखाउन मिल्दैन। त्यो यसो हामी चाहिँ पूजा गर्न जाँदैछौँ। ट्याक्क लाएर घाम पनि लागिसकेछ। आहा, सिरुपाते खुकुरी। यहाँ यो चाहिँ पानी जलजलाको, यो जल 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 जलजला किन भन्छ भनेपछि यहाँनिर माथिदेखि तलसम्म चाहिँ पानी छ क्या। यो पानी चाहिँ कहिले नि सुक्दैन, मूल पानी हो। पानी चाहिँ जमिन चाहिँ एकदम जलजल गर्ने भएको भएर यहाँ चाहिँ जलजला नाम राखेको हुनसक्छ जहाँसम्म। अनि यो बस्ती यस्तै यहाँको बस्ने चाहिँ यो चाहिँ अलिकति गहिरो ठाउँ भएको भएर अलिक धेरै बस्ती रहेछ। हामी चाहिँ माथि डाँडामा बसेको, अलिक पातलो बस्ती छ। यो पाल टाँगेर यो टेन्ट चाहिँ छैन यहाँ। यो पालहरू यो सबै होटेल हो, यहाँनिर खान बस्न सुत्न सबै एकै ठाउँमा हुन्छ। यही हो यहाँको सेवा सुविधा भनेको। यहाँनिर घर यताउता बस्ने यता हुँदैन। टोइलेट भनेको सब झाडी जङ्गलतिर जाने हो, बस्ने भनेको यो पालहरूमा बस्ने हो। त्यस्तै हो यहाँको सिचुएसन यस्तै छ। यहाँ आउनुहुने ले पूजापाठ गर्न आउनुहुनेले चाहिँ आफूले ओढ्ने स्लिपिङ ब्याग अथवा म्याटेस जे हुन्छ त्यो चाहिँ लिएर आउनु होला, किनभने अलिक बेसी जाडो हुन्छ यहाँ। अब त्यहाँनिर टेन्ट बुक गऱ्यो भने 5000मा टेन्ट बुक गर्नुभयो भने चाहिँ it's okay, पाइन्छ त्यहाँनिर सबै कुरा। यतिकै पालमुनि सुत्छु पैसा तिर्दैन भन्नुहुन्छ भने चाहिँ यी स्लिपिङ ब्याग अनि म्याटेस चाहिँ बोकेरै आउनुपर्छ। तर चिसो एकदम चिसो छ यहाँनिर। यो चाहिँ पोखरी हो, यहाँनिरको पोखरी। अब हाम्रो पूजाको थान चाहिँ यता यता तल धेरै तलसम्म छ। अब हामी त्यहाँ जाँदैछौँ। घाम लाग्न आँटिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ हेरेर होटेल यहाँको 5 स्टार 7 स्टार जे भने पनि यही हो। होटल देख्न सक्नुहुन्छ तपाईँहरूले। ऊ यता पनि देख्न सक्नुहुन्छ, त्यहाँनिर नजिक नजिक गरेर देखाउनु पर्छ। अनि हामी चाहिँ त्यो यो थानमा चाहिँ पूजा गर्न जान आँटिरहेछ। त्यस्तो रमाइलो हुनेवाला छ। सबैजना पछाडि आइराख्नु भएको छ। जाडो चाहिँ अति जाडो छ यो। यहाँ तुसारो जमेछ क्या, सेतो सेतो, यो सेतो सेतो चाहिँ आकाशबाट झरेको तुसारो जमेको। कसले रक्सी खाएर गिलास यहीँ फालेछ यार। के आज राति त आमामा जडीहरू जस्तो हल्ला गरेको क्या त। अब जति ठाडो घाँटी हान्यो त्यति तातो हुन्छ नि त फेरि यो जाडो ठाउँमा त। त्यसले गर्दा ओ यहाँनिर चाहिँ भेडा पोल्ने, काटिसकेको भेडा चाहिँ यसो भुत्ल्याउने ठाउँ बनाएको रहेछ कि। आहा, पैसा तिरेर भुत्ल्याउनु पर्छ फेरि यहाँनिर, फ्रीमा भुत्ल्याइदिन्न। कैलु बराह मन्दिर, भेडाहरू मान्छेहरू सबै लाइनमै हुनुहुन्छ। अनि चाहिँ यहाँ माताहरू अथवा शरीरमा देउता चढ्नेहरू चाहिँ यसरी काँप्दै बस्दै गर्नुभएको छ। भित्र पनि एकजना आमा काँप्दै हुनुहुन्छ, यहाँ पनि आमा काँप्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो कैलु बराहा थान भन्छ यसलाई। यहाँ चाहिँ अब थोरै समयपछि यहाँ पूजा सुरु हुँदैछ। अहिले चाहिँ सबै लाइनमा, अनि यो लाइन लाग्नलाई चाहिँ यहाँ समितिमा नाम टिपाउनु पर्छ। सबैजनाले यहाँ नाम टिपाउँदै हुनुहुन्छ समितिमा। अहिले एउटा मन्दिरमा पूजा गरेर भ्याइयो। अनि अब हामी अर्को दोस्रो मन्दिर तल के बजे भन्दै थियो, आएन मलाई पुरै नाम, त्यहाँ जान आँटेको। यहाँनिर अहिले मौसममा खुलेको छ, सिस्ने हिमाल पनि टक्क लाएर देखिरहेछ। यहाँ पनि मासु पोल्ने व्यवस्था रहेछ क्या तल। सबै सबै मन्दिरमा मासु पोल्ने, 500 तिरेर मासु भुत्ल्याउने खुइल्याउने हो। ब्लड देखाउन नमिल्ने होइन, त्यो बलि चढाइरहेछन्।
पाएन भने पैसा लिन्न, सबै दिन्छु, त्यही छोडिदिन्छु।
अनि यो चाहिँ आधी जिउबाट काटिदिने कि, अब उहाँको चाहिँ यस्तो आधी जिउबाट काटिदिएछ, देखाउन नमिल्ने।
हुन्छ कहिले मार काट्ने तरिका? यो तरिका त होइन नि त। आधी जिउ काट्छ त कहिले ल, यसरी काट्छन्? हेर्नु यहाँ खुट्टो छैन, हेर्नु त यो दाबी छैन, यस्तो पनि हुन्छ त काटा। यो हेर्नु साला खाते काट्ने ठाउँमा काटोस् के, इच्छाले टाउका लग्छौँ, इच्छाले लग्दैनौँ। हामी पनि देउता मान्न आएको। मान्छेको मन हो नि त, यतिले दुख्छ यतिले खुसी हुन्छ होइन र? यसरी काट्नुहुन्छ त यो
त्यो राम्रो हुँदैन कि यहाँको समितिलाई चाहिँ भन्नुपर्छ।
यस्तो राम्रो हुन्न। जुन यो मार हान्ने मान्छे यसको घरमा राम्रो हुनै हुन्न।
मार हान्ने भन्दा नि यहाँको सबै मान्छे नै यस्तै छ क्या,
यो जुन जुन यस्तो यो जुन यस्तरी काट्नुपर्छ भनेर यिनीहरूले समिति बनेर बनाउने कुरा यो राम्रो हुन्न यिनीहरूलाई।
होइन कि? ठिकै, अब मार काट्ने भनेको त मन त घाँटीमा हो नि त काट्ने, आधी जिउै लगेर काट्छन् भनेको क्या, राम्रो हुँदैन नि, भन्नु पर्यो चाहिँ
यस्तो त राम्रो होइन नि त। काट्ने ठाउँमा पो काट्नु पर्यो त। त्यो खुट्टाबाट हानेर छिन्निँदै छिन्निएन, हेर्नु दुई फेर हानेर लग्यो।
यो होइन।
यहाँबाट हेरेको छु मैले त, दुईचोटि काटेर पो छुट्याएर लग्यो त।
अनि सोधेन भनेन।
काट्ने ठाउँमा काट्न पर्यो। अहिले बाबुलाई टाउका ल्याउन पठाए पो।
यस्तो गर्नु चाहिँ नमिल्ने हो के अरे, साह्रै यहाँको मान्छेहरूलाई भन्नुपर्ने। सबै सबै मन्दिरमा मैले हेरेको जति जति मन्दिरमा प्रायः जस्तो यस्तै काटेको देखिरहेको छु कि त्यो आधी ज्यान सर्लक्कै घाँटीबाट त्यो त समितिसँग कुरा गर्नु, त्यो लगेर देखाउनु न,
काट्ने के भन्छु त्यो समितिहरूलाई कुरा राख्छु अहिले त्यहाँ गएर लगेर देखाउँछु त्यहाँ पनि।
उहाँलाई मात्र होइन अरूलाई पनि चित्त दुख्छ। अब बलि दिने, मार काट्ने, मार कसरी काट्छन् भन्ने नि थाहा हुँदैन भनेको आधी ज्यानबाट सर्लक्कै गरेर मार काटिदिएपछि त्यो त ज्यान जलाइ नै रिस त उठिहाल्छ नि होइन। It's okay, यहाँको मान्छेहरूलाई चाहिँ भन्नुपर्छ, कुरा राख्नुपर्छ, यसरी काट्नु हुँदैन भनेर। काट्ने मान्छेको हात बाङ्गो भएको हो कि मिस्टेक भएको कि त्यो चाहिँ I don't know. भयो। बजु बराह हो, बजु बराह मन्दिर हो यो। रानी बजु, ए रानी बजु
रानी बजु बराहको दर्शन गर्न पाइयो है।
हामी कानी बज्यूतिर जाँदैछौँ तल।
दर्शन गरेर हामी तल फेरि गुफातिर जाँदैछौँ।
दर्शन गर्दा अब
अन्त फेरि यहाँ मिलाउन नि पर्छ। बामा अर्डरतिर जाँदैछौँ। अनि उस रहेछ क्या, हामी चाहिँ पूजापाठ गरेर भ्याइसक्यौँ। अब भ्याइसकेपछि त हामी फेरि डुल्न पऱ्यो, घुम्न पऱ्यो, फोटोसोटो खिच्न पऱ्यो, भिडियो बनाउनु पऱ्यो। हिलो रहेछ क्या यहाँ। अन्त हामी सबैजना जाँदैछौँ।
जलजलामा यस्तो जल जल हुँदो रहेछ है।
कस्तो दामी पुल रहेछ। अब यहाँ पुल तर्न आँटेको, खतरा पुल तर्दैछौँ हामी यहाँनिर। त्यहाँ पनि अर्को नि पुल रहेछ। हो नि के पानी पनि के त्यो भेडाको रगत बगेर रातो बगेछ पानी पनि। अलि लामो बनाऊँ है यो। हात पाट्यो भने पनि दुइटा हातले समाउँछु नि म। ओइ घोडा घोडा ऊ घोडा, यता घोडा, ऊ त्यहाँ पनि घोडा।
डाँडा डाँडामा चढाउँछ। ओहो जलजलाको बाटो
पुल पुल पुल। अब यस्तरी ओ त्यो फुल उस हो क्या, चिम्लाको फुल हो यो, लाली गुराँस जस्तै जस्तै हुन्छ।
होइन, यो भुइँमा फुलेको क्या।
भुइँमा फुलेको त खासै फुलेको छैन अहिले फुल है। हात गलिसक्यो। ओ यस्तो गरेर हिँड्नुपर्छ। ल आऊ आऊ आऊ, उकालो चढ्दैछौँ हामी यता बामा उद्धारको लागि। आइसक्यो बामा उद्धार, बामा। हामी चाहिँ भित्र छिर्दैछौँ। अब यहाँनिर कता हो?
के छ भित्र? म हाकिन लोटे भए एकचोटि ल हिँड्नु।
पैसा चढाउन आँटेको हो। टाउको चाहिँ निधार चाहिँ नठोक है।
सानो दर्शन गरेर
अब फर्किन आँटेको हामी। मामु यहाँ टाउको नठोक्नु ल। यहाँको गुफा चाहिँ ए हामी उता भित्र भित्र गएर पूजापाठ गरेर निस्केको।
उता हामीले के उसमा गऱ्यौँ ललिता?
अनि बाहिरको यसको डेकोरेसन यस्तो छ। यहाँनिर बलि काट्ने कार्यक्रम भइरहेछ। यो बलि काट्छ कि होल छ। यहाँको तल चाहिँ पानी नपस्ने भएको भएर यहाँ तल चाहिँ मान्छेहरू बास बस्ने सुत्ने गर्छन् राति। अहिले चाहिँ यहाँ पूजापाठ भइरहेछ। हामी अब यो बामा ओदारबाट पूजापाठ गरेर फर्किसकेका छौँ। यहाँ तपाईँहरू देख्नुहुन्छ बामा ओदार कस्तो खतरा छ। हामी भित्र पसेर नि हामी फर्किसकेका छौँ। यो चाहिँ अहिले वैशाख महिना हो नि त, वैशाख महिनामा यस्तो फुल फुलिरहेछ। अब साउन असार साउनमा चाहिँ यो पुरै हराभरा दामी फुल्छ। अहिले त्यति धेरै राम्रो फुल छैन। यहाँनिर यो अलिअलि लालीगुराँस चिम्लाहरू छ। अनि थोरै थोरै फुलहरू फुल्दैछ बिस्तारै। देख्न सक्नुहुन्छ घोडाहरू डाँडामा पुरै घोडाहरू।
रानी बुजुलाई पूजा गरेर यता फर्किँदैछौँ। जलजला हे जलजला देवी रक्षा गर।
हामी चाहिँ भात खान आँटेको। चिसोमा यस्तो तातो खाना खान पाइसके कस्तो मिठो हुन्छ। हामी चाहिँ अहिले खाना खाइरहेछौँ यहाँनिर। भेज खाना हो, भेज खाना। यति राम्रो मौसममा खाना त त्यतिकै मिठो हुने कि फेरि। म दाल मागेर आएको छु ल।
खाएर
भात थपेर आएको छ एउटा फेरि।
भात होइन तरकारी हो।
ऊ कोही चाहिँ उहाँ तरकारी थपेर आएको छ।
भात त म थप्नु, मैले सिमी जले रहेछ क्या, यो सिमीको र आलुको तरकारी थपेर आएको, भात त मैले नथप्ने।
ल ल अब लगभग लगभग पूजाहरू भ्याइसक्यो।
भ्याइसक्यो।
ऊ फर्किने मान्छेहरू उहाँ डाँडा डाँडाबाट फर्किँदैछ, त्यताको बाटो
तर आज दुःखको कुरा है, यता गर्नु त मामा, आज एकदम दुःखको कुरा हो।
आइरहेछ।
यहाँनिरको पाल मुनि एकजना मान्छे बित्नु भएको छ। मामाले मलाई यहाँ ध्वजा बाँधिँदै हुनुहुन्छ।
ल
स्याइ स्याइ
धन्यवाद।
धागो बाँधेर धेरै धेरै
धेरै धेरै घाँटीतिर क्याक्क नबनाइदिनु ल, फेरि सास फेर्न गाह्रो होला।
त्यस्तो त बनाउँदैन,
अलि बिस्तारै थोरै थोरै बाँधिदिनु, फुकाउन मिल्ने गरेर।
मनले आँटेको सोचेको सबै पुरा होस् होइन।
ओके, मामाको आशीर्वाद लागोस्।
ल
लु मामाले जलजलाको धागो बाँधी ध्वजा बाँधिदिनु भयो। जलजला देवीले रक्षा गरून्।
तँलाई के के भन्नु मन लाग्छ भन् त।
सोचे आँटेको सबै पुगोस्। आज ओह्रालो बाटोमा गुटुङटुङ तलसम्म पुऱ्याइदिनु बाटोमै।
मनले आँटेको सबै पुरा होस् है।
मनले आँटेको सीताको
Thank you मामा। रेलले छाटेको मनले आँटेको।
हो नि।
म एउटा छोरा पाउन मन छ।
ओ ल छिट्टै होस्, ल छिट्टै छिट्टै पुरा होस्।
अझै।